यति चोर्न आउँछन् कि साथीहरू, कुरै छोडिदिनु।
सञ्जना थारू कहाँ जान लाग्छ?
अहिले म जति कालो छु नि, महाकालो हुन जान आँटेको। यति नि काठमाडौँ फर्किन मन लाग्दैन कि यति पनि नै।
लास्टै लास्टै मनपर्छ।
यत्रो थियो त्यतिखेरबाट पालेको, कति माया लाग्छ। ओहो, जाँदैछु जाँदैछु लुसीलाई भेट्न पाउँछु भनेर
यस्तो मायाले दिन्छन् फेरि। गाडी आउन पाएको छैन साथीहरू, आफूलाई कस्तो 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 भइरहेछ। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू ब्लगमा सबैजना स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू। सो म पनि एकदमै ठिक छु। यता हेर्नु, मेरो एक दिनमै यसरी पिम्पल आइदिएर क्या, यहाँ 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 यहाँ, हे भगवान्, कुरै छोडिनु। त्यो हिजो टिकाले गर्दा पनि होला है, त्यो रातो टिका मलाई लास्टै मनपर्छ क्या, लास्टै लास्टै मनपर्छ।
अच्छा।
यति भए पनि टुक्लुक्क लागेपछि ओ my God, यस्तो मनपर्छ, कुरै छोडिनु। तर फेरि त्यो टिका लाउने बित्तिकै फेरि मेरो निधारमा पिम्पल आइहाल्छ क्या, त्यही समस्या छ। सो साथीहरू, अहिले चाहिँ म जाँदैछु मेरो पिटिङ नाम पनि पिटी डार्लिङहरूको उता टेकु जान लागेको। अनि त्यहाँबाट चाहिँ म चाँडो चाँडो फर्किनु पर्ने हुन्छ साथीहरू। त्यहाँ चाहिँ म पिटी डार्लिङलाई भेट्छु, अनि त्यसपछि एउटा दोस्तको बाइकको इन्सुरेन्स पनि गराइदिनु छ क्या। अनि त्यसपछि त्यो बाइकको इन्सुरेन्स त्यहाँबाट गराउन जाने, अनि त्यसपछि पिटी डार्लिङलाई भेट्ने, अनि त्यसपछि अरू के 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 मेरो सामानहरू किनेर ल्याउनु छ, त्यो त म हजुरहरूलाई देखाइ नै हाल्छु, भनि नै हाल्छु होइन। म चाहिँ के किन्ने भनेको छु भनेपछि टी सर्टहरू पायो भने किन्ने, अनि एउटा ब्याग किनेर ल्याउने भनेको छु। अनि मेरो ब्याङ्कमा अलिकति थोरै काम पनि छ, त्यो काम पनि सकाएर आउनु पर्ला भन्ने सोच बनाएको छु। सो अब म हिँडेको टेको साथीहरू, आज मेरो प्रिटी डार्लिङसँग धेरै आफ्टर लङ टाइम पछि भेट हुन्छ। अस्ति कहिले भेट भएको थियो, एकैछिन त्यो पनि, त्यसपछि भेटै भएन नि त। अनि त्यही भएर अब चाहिँ आफ्टर लङ टाइम पछि राम्रोसँग भेट हुन्छ। सो अब म हिँडेँ ल साथीहरू। यहाँ म पीडित भएको छु क्या साथीहरू, दुखिरहेको छु यहाँ, पीडित भन्छ नि यो छ नि। अब यो कभरलाई त किनेँ मैले 500 हालेर कि 700 हालेर किनेको है यो कभरलाई। अनि त्यसपछि यो छ नि, यसले छेक्छ क्या। अब मैले यो 0.5बाट बनाइरहेको छु भने छेक्छ, अनि 1बाट बनाइरहेको छु भने फेरि छेक्दैन क्या यसले। ठ्याक्क अलिकति यस्तो स्टेबल स्टेचल के हुनुपर्ने, यो अलि लचकदार हुनुपर्ने कि यो अलि लचकदार हुनुपर्ने, तर यतिसम्म मात्रै हुन्छ। यति चाहिँ आफूले यसरी हातले गराउनुपर्छ कि, यसरी समात्नुपर्छ कि क्यामेरा। मैले यसरी उल्टो यस्तै गरी त बनाउने होइन भिडियो, अनि यसरी समातिराख्नुपर्छ क्या। गाह्रो छ यो, किन्दाखेरि ख्याल गरेन, अब यस्तै त हो। हतारको मामला, हतारको टाइम सैतानको घर भन्छ नि, हो साँच्ची हतार हतार बेला किने हो कि किन्न त। अब म गएको ल, त्यहीँ गएर पिट्टी डार्लिङहरूसँग भेट भयो भने म देखाइ नै हाल्छु ओके। र साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज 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 कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। ल लाइक गरेर मात्रै भिडियो हेर्न स्टार्ट गर्नु होला ओके। पिटी डार्लिङलाई यहीँ लिन आऊ भनेको, कहाँ पछिन कहाँ पछिन। I'm sorry. Hello, के छ? कस्तो हो यार?
ठिक छ, खबर
ठिक छ? एकदम ठिकठाक।
कई महिना पाछे भेट हुई।
अस्ति त भेट भएको थियो, तर एकैछिन मात्रै भेट भएको थियो क्या साथीहरू। म यहाँ टेकु पुगेँ एकैछिन, कहाँ भएको एकैछिन, कहाँ भएको मान्छे एकैछिन कहाँ पुगिहाल्छु म।
3 महिना पछि भेट। यो सुपरम्यान।
चमगादर। भेट भयो साथीहरू हाम्रो पिटी डार्लिङसँग फाइनल्ली। अब हजुरहरूलाई आज एउटा सिक्रेट कुरा के भन्नु छ, भनेकै छैन, त्यो पछि नै भन्छु म रुममा गइसकेपछि। कहाँनिर पो हो हेर्ने हो?
हजुर ठिक छ।
ठिक छ? कति राम्री हो, मान्छे राम्री भएर हो कि लुगा राम्रो भएर हो, किसिमै राम्रो देखिन्छ।
मान्छे राम्री भएर होइन, लुगा त होलो भएर हो।
अझै मन्दिर छु आयो साथीहरू, यहाँ पुगे। Oh my God. Hello hello guys, hello hello hello. खतरनाक काम चलिरहेछ साथीहरू यता।
ट्यालेन्ट, ओहो
ट्यालेन्ट छैन मेरोमा।
म यो साथीहरू खाना हग्न बाहेक केही जान्दैन।
मी मेबी
नहीं, आप तो ऐसे काम कर रही हो।
यसो राख्ने हो, यसरी गर्ने हो, सी गरेर निकाल।
हेर्नु न साथीहरू, जहिले यहाँ आयो यस्तै यस्तै लुगा लाग्ने, फेरि यस्तो यो लुगा अब घर लानु पर्यो रे। ए भगवान, लैजान्न भने पनि नहुने, रिसाउने। अबदेखि म डार्लिङ सार्लिङ केही मान्दैन, डिडी सिडी मान्दैन भन्ने। जहिले के चाहिँ लाग्दैन क्या, टी सर्टदेखि लिएर ट्राउजर, जहिले जतिखेर यहाँ आयो त्यतिखेर त्यस्तै त्यस्तै लुगा। म त अस्ति पनि त्यो माघीमा होइन, अब 81 साल, 81 सालमा यो माघीमा कति धेरै 5वटा कि कति धेरै ट्राउजर मात्रै छ कि हाम्रो घर यहीँबाट गएको। ए भगवान, लग्दैन भनेपछि यस्तो मायाले दिन्छन् फेरि। अब यहाँबाट साथीहरू हामीहरू जान्दैछौँ इन्सुरेन्समा। जैल हो क्या साथीहरू, जैल फेरि के केही लिएर आउँदैन, लगेर फेरि त्यही जैल लगेर जानुपर्छ।
झुट्टो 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 झुट बोल्यो।
के भन्ने म, साँच्ची हो यो, साँच्चै बोलिरहेको छु म, साँच्चै। अब काम गरेको देखाइसके साथीहरू, अनि पिटी डार्लिङसँग पनि भेट भइसक्यो। अब हामीहरू जाँदैछौँ तल।
A few moments later.
Room पनि पुगिसके र आफ्नो सामानको बन्दोबस्त गरेर आएको छु यहाँ म। यति यो हजमोला 20 रुपियाँको, अनि त्यसपछि 20 रुपियाँको एउटा चाउचाउ लिएर आएको छु। अनि यो मेरो सामान प्याकिङ छ। सम्झना थारू कहाँ जानु लाग्छ, कहाँ जानु लागेको साथीहरू? म यत्रो प्याकिङ किन भन्नुहुन्छ भने म जाँदैछु साथीहरू, मेरो जाने अरू कुनै पनि ठाउँ छैन। सो जे कामको लागि गएको थियो त्यो काम पुरा भएन, अनि त्यहाँबाट के के ल्याएको छु त्यो देखाउँदै गर्छु अनि भन्दै गर्छु ल। सो साथीहरू के लिएर आइसकेको छु म देखाउँ। ल्याउँदैन ल्याउँदैन भन्दा भन्दै पेटी डार्लिङले उठाइदिइहाल्छिन्, त्यही भएर अब यो चाहिँ भयो मेरो स्किन केयर प्रडक्ट, यत्रो हो के। यो चाहिँ सुरुवाल हो क्या साथीहरू, उनीहरूको जे जे त्यहाँ सिलाइ हुन्छ। यो एउटा, अनि त्यसपछि यो अर्को, यो चाहिँ हाम्रो मायालाई, यो दुईटा चाहिँ हाम्रो मायालाई। अनि त्यसपछि यहाँ अरू पनि छ नि त। जे कामको लागि गएको थियो त्यो काम पुरा भएन साथीहरू, त्यही भएर फर्किदिएको। क्यास लिएर जानु पर्दो रहेछ, म क्यासै लिएर गएको थिएन। अनि यो एउटा त्यस्तै कलर हो, त्यसपछि यो चाहिँ डिफ्रेन्ट छ क्या, यो चाहिँ मलाई लास्ट राम्रो लागेको यो। अनि त्यसपछि फेरि त्यस्तै यो चाहिँ हामीलाई हो रे, हामीलाई हो। अब कल्लुले लायो भने लायो, लाएन भने म घर लैदिन्छु भनेको छु हाम्रो माइली बहिनीलाई। अनि त्यसपछि अर्को पनि लिएर आएको छु म, यो टी सर्ट, मेरो चाहिँ मेरो ब्राउन कलरको टी सर्ट छ, त्यस्तै त्यही ब्राउन कलरकै खोजेँ तर पाएन। तर यो चाहिँ मैले किनिदिरहेको छु मायालाई, यति लिएर आएको। अनि भन्नुहुन्छ भने म यो ब्याग, यो लाहुरेको ब्याग, यो लाहुरेको ब्याग कति गरौँ छ, यो ब्याग किन रेडी पारेको भन्नुहुन्छ भने साथीहरू म जाँदैछु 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 कहाँ आफ्नो गाउँ जाने अरू कुनै ठाउँै छैन, मेरो आफ्नो गाउँ बर्दिया जाने बाहेक अरू कुनै ठाउँै छैन। अब आज चाहिँ ब्लग यतैको भयो भने भोलिबाट त मेरो ब्लग बर्दियाको आउँछ। म गाउँ जान लागेको साथीहरू, गाउँ। त्यसपछि अबदेखि ब्लग गाउँको आउँछ। 81 मैले जहिले पनि गाउँ जाँदाखेरि लुगा प्याकिङ गर्नु छ मेरो आजको दिन भन्छु है, एक दिन अगाडि नै भनिराखेको हुन्छु नि त, तर मैले यसपालि भनेन, अब सिधा गाउँ जान लागेको। हाम्रो भाइबा कहिले हुन्छ हामीलाई नै थाहा छैन साथीहरू, त्यही भएर गाउँ गएर केही दिन बसेर आउँ कि भने। उता को छ भन्नुहुन्छ भने मेरो माइली बहिनी छ। अब बाबा पनि यता हुनुहुन्न अहिले त, बाबा फिलहाल सुर्खेत हुनुहुन्छ, सुर्खेततिर हो कि चिसापानीतिर हो म बिर्सिन्छु हो, चिसापानीतिरै होला सायद हाम्रो उतै क्या। तर म फेरि जाँदैछु गाउँ, अब बाबा त आउनुहुन्न नि त गाउँमा, सायद के थाहा म गइसकेपछि आउनुहुन्छ कि होइन। हाम्रो घर त्यस्तो मान्छे त छैन साथीहरू, हामीहरू घरमा फ्यामिली भनेको धेरैजना छैनौँ, तर पनि सुत्ने मान्छेको फेरि कमी हुँदैन।
दिउँसो कोही पनि नभए पनि हैन, दिउँसो कोही पनि नभए पनि राति चाहिँ फेरि हाम्रो ठुली मम्मी सबै भदैनीहरू सब धेरैजना हुन्छौँ राति चाहिँ। तर दिउँसो चाहिँ फेरि कोही हुँदैन नि त, ठुली मम्मी आफ्नै घर अनि भदैनीहरू पनि त्यस्तै, ठुली मम्मी पनि दिउँसो दिउँसो हुनुहुन्छ, तर राति चाहिँ हामीहरू त्यति धेरैजना हुन्छौँ, तर दिउँसो चाहिँ मान्छे खासै हुँदैन हाम्रो घरमा। सो हाम्रो लुसी पनि छ, अनि बिचरा माइली बहिनी अस्तिबाट लुसी बिरामी भएको छ नि त, अनि उसलाई हेर्दा हेर्दा स्याहार गर्दा गर्दा त्यही भएर म खास गाउँ जानुको रिजन पनि लुसीलाई भेट्न पाउँछु भनेर। अनि त्यसपछि हाम्रो कता कता घुम्न जाने पनि प्लान छ। सो घुम्न गयो भने त माइली बहिनीले हेरिहाल्छ, तर एक दुई दिन लुसीसँग बस्यो भने पनि त्यसलाई मलाई अब उसलाई भन्दा पनि मलाई चाहिँ छुट्टै किसिमको भाइब मिल्छ क्या लुसीसँग, बच्चा जस्तो लाग्छ। सानैदेखि यत्रो थियो, यत्रो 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 थियो, त्यतिखेरबाट पालेको कति माया लाग्छ, ओहो कुरै छोडिदिनु। त्यही भएर म गाउँ जान लागेको साथीहरू। अब भाइबा कहिले हुन्छ त्यो हामीलाई एक्ज्याक्ट थाहै छैन, अब थाहा भइदिए भए म जान्थेन, अब गएर फर्किन नपरोस् होप, त्यही प्रे गरेर जान लाग्छु कि मलाई गएर चाँडो फर्किन नपरोस् साथीहरू। गाउँ गएपछि मलाई यति नि काठमाडौँ फर्किन मन लाग्दैन कि यति पनि नै, तर के गर्नु फर्किन पर्छ। अब भाइबा पनि छ, भाइबालाई त छुटाउनु भएन फेरि हैन। त भाइबाको लागि चाहिँ म फर्किन्छु, जब हाम्रो नोटिस आउँछ तब मात्रै फर्किन्छु, नत्र भने म 1-2 महिना गाउँ बस्न पाए त गाउँमै बस्छु। अनि बर्खाको सिजन पनि आइरहेको छ, यस्तो 51-52 डिग्री सेल्सियसमा ट्याच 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 धान लाउन जान लागेको। योभन्दा पनि साथीहरू अहिले म जति कालो छु नि महाकालो हुन जान आँटेको, महाकालो हुन जान आँटेको।
अच्छा।
सुरुमा चाहिँ धेरै दिन घर बस्दैन म, घुम्न जाने हो हैन, अनि घुमेर सकाउने हो पहिला सुरुमा त। अब यहाँबाट गइरहेको अलिअलिकति गोरु हुन्छ नि त, अनि त्यही भएर अलिअलिकति गोरु भए बेला घुमिहाल्ने हो। त्यसपछि त घर घर कति काम हुन्छ कुरै छोडिदिनु। हाम्रो घर काम नभए पनि हाम्रो मामाहरूको घर त काम हुन्छ, हाम्रो घर त खासै त्यो काम हुँदैन साथीहरू, किनकि हाम्रो न जग्गा जमिन केही पनि छैन, त्यही सिङ्गो एउटा घर हो, अनि त्यसकै पछाडि एउटा गडा छ, त्यो गडा पनि हामी आजभोलि लाउँदैन, अब हामी कोही छैन नि त, उता सबै घर हेरिदिने हाम्रो ठुल बाबाहरू हो, अनि बाबा मम्मी म बहिनीहरू मात्रै त छौँ, हजुरबाबा पनि हुनुहुन्न, हजुरआमा पनि हुनुहुन्न। हजुरआमा त कस्तो हुनुहुन्थ्यो मैले देख्दा नि देखिनँ, हजुरबाको माया कस्तो हुन्थ्यो मैले पाएँ नि पाएन। अनि आँप पनि यति चोर्न आउँछन् कि साथीहरू कुरै छोडिदिनु। हाम्रो घरमा चारवटा बुट्टा ठुल्ठुलो चारवटा रुख छ आँपको, म जन्मिनुभन्दा अगाडिको त्यो आँपहरू, अनि चोर्न आउँछन् कि चोर्न मागेर खानु नि दिइहाल्छु त म, त्यत्रो लोभी नि छैन भन्छु, चोरेर खाइदिन्छन् सबै। त्यही भएर जान लाग्यो म गाउँ। कति रिजन छ, मैले रिजन त एउटा दिएको थिएँ, तर पछिमा त हजार रिजनहरू छ गाउँ जाने त। साथीहरू हेर्नु, हामी खाजा खान लाग्छौँ, हाम्रो मम्मी मलाई टाटा बाई बाई भन्नलाई आइसक्नु भएको छ। साथीहरू खाजा साजा पनि खाइसक्यो, खाजा के भन्नु, म त भात पनि खाइसकेँ, तर मलाई मात्रै यस्तो हो कि हजुरहरूलाई पनि कतै टाढाको यात्रा भयो भने टोइलेट ला जस्तै हो कि के नभए जस्तो हो कि यस्तो हुन्छ र? मलाई जहिले यस्तै हुन्छ भने टोइलेट आउला आउला जस्तो लाग्छ क्या, गयो केही हुँदैन, फेरि बस्यो आयो फेरि त्यस्तै हुन्छ भने डरले हो कि के भएर म केही जान्दैन। अब चाहिँ 5 बजेर 16 मिनट भइसकेको छ साथीहरू, मेरो गाडी आउँछ 5:30 बजे, त्यहाँबाट छुट्छ, म यहाँबाट चाहिँ 5 बजेर 40तिर हिँडिहाल्नु पर्ने हुन्छ। त्यसको लागि म अब रेडी हुन्छु। रेडी हुने केही छैन, कपाल त कोर्दै कोर्दैन, यस्तै हो कपाल मेरो। अब घरै गएर नुहाएर कोर्छु, लुगा लाउने, अनि त्यसपछि निस्किँदाखेरि देखाउँछु। ल आज मलाई कसैले पनि पुर्याउन नजाने रे साथीहरू। हाम्रो मम्मी आउनुभएको थियो नि त, फेरि मम्मी 5 बजे आउनुभयो भने मम्मीको 4 घन्टा 3 घन्टा त काम छुटिहाल्छ नि त। अनि अब कल्लु गयो भने बिचरा कल्लुलाई एक्लै रुममा फर्किन पर्छ, त्यही पनि 20-25 मिनटको बाटो, एक्लै जान्छु भनेर सोच बनाइरहेको छु, के हुन्छ के थाहा छैन। अब म रेडी भइहालौँ अनि देखाइ नै हाल्छु म। तर साथीहरू एउटा प्रब्लम छ क्या, आइफोनको कति चाँडो चार्जिङ सकिन्छ त्यो त हजुरहरूलाई भन्नै पर्दैन होला, आइफोन युजरहरूलाई त थाहै होला, सरसर्ती चार्जिङ सकिहाल्छ। अब आजको भ्लग आजै हुन्छ, अनि भोलि चाहिँ हामी जहाँ पुग्छौँ नि, म जहाँ पुग्छु मतलब म जहाँ पुग्छु त्यतिखेर बिहान गाडी रोक्यो भने मेरो मोबाइलमा चार्जिङ छ भने त्यहाँबाट म अर्को भ्लग स्टार्ट गरिहाल्छु। यदि चार्जिङ छैन भने डाइरेक्ट पर्सिबाट भिडियो बनाउँछु। साथीहरू हामी हिँडेको, लाग्यो अब आफ्नै गाउँतिर लाग्यो। पल्टन त भन्न मिल्दैन, गाउँ भनौँ, गाउँ लाग्यो साथीहरू। हाम्रो कल्लु जाँदैछ मलाई पुर्याउन। यहाँ माइक्रो पो छ कि नै, भएन भने त ठुलो भर्याङ नै पुग्नुपर्छ हिँडेर, त्यो पनि। आमा साँच्ची छैन रहेछ क्या हो। साथीहरू यो के हाल्यो नि भने यहाँ म ठुलो भर्याङ पुगिसकेको छु। मेरो ब्याग कति ठुलो देखिरहेछ, बाफ्रे पुरै छोडिदिनु, कस्तै ठुलो देखिरहेछ, कस्तो लामो ब्याग देखिरहेको। अब उकेसी चाहिँ फाइदा भयो क्या यहाँ। अब यो मिलाउन पनि मिलो होइन, तर उक्किहाल्यो क्या, गइहाल्यो। अब त हुँदै हुँदैन पहिलाको जस्तो स्टेबल स्टेटल के भन्छ। यहाँ गाडी कुरिरहेको छु साथीहरू, गाडी कतिखेर आउँछ, 6 बजे पुग्छ होला भनेर हिँड्दै दौडिँदै हतार हतार आएको, झन् क्या आउँथ्यो गाडी 6 बजे, त्यही सरे बस पार। साथीहरू अब म गाडी आयो भने चढिहाल्छु होइन। सो अब म चाहिँ अब भोलि जहाँ पुग्छु नि हो त्यहाँबाट चाहिँ अब जहाँ बिहान रोकाउँछ गाडी त्यहाँबाट चाहिँ म भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म चाहिँ अब गाडीमा के हुन्छ कस्तो हुन्छ त्यो सबै हामीले क्याप्चर पनि गर्न सकिन्न, भन्न पनि सकिन्न। यति गाह्रो लाग्छ गाडीमा, बाफ्रे कुरै छोडिदिनु मामाहरू। मलाई साथीहरू आज यो ब्याग देखेर, यो पछाडि ब्याग देखिराख्नु छ, यो मेरो यो ब्याग देखेर आज सबजना त्यही भनिराख्नु थियो म त लाउरे नै हो भनेर। तर केवल अरूलाई के थाहा म लाउरे नै होइन साथीहरू भन्ने एउटा सपना त थियो, पुरा भएन। सो साथीहरू अब त्यही हो, गाडी आउँछ अनि त्यसपछि चढ्नु पर्ने हुन्छ। देखि सम्झना थारू आफ्नै बर्थडेको भ्लग ल्याउने छ। बाई। गाडी आउन पाएको छैन साथीहरू, आफूलाई कस्तो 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 भइरहेछ। साथीहरू गाडीमा बसिसकेँ म,